राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न जिम्मेवारीमा रहेर यहाँ उपस्थित रहनुभएका साथीहरू लगायत सम्पूर्णलाई एकमुष्ट नमस्कार, जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्नुपर्ने कुराहरू यति धेरै भन्दै आइसकेका छौँ कि मलाई राम्रोसँग थाहा छ कि बुझ्नुपर्ने तपाईँले र बुझ्नुपर्ने हामीले धेरै कुरा बुझिसकेका छौँ। अब गर्नुपर्ने के हो भन्ने कुरा मात्र रहेको छ। म एउटा यात्रालाई फर्केर हेर्न चाहन्छु र हिजो भर्खरै मैले एउटा विषय, एउटा अपिल सार्वजनिक गरेको थिएँ सबै राजनीतिक दललाई, त्यहाँ आइपुग्छु म। एउटा यात्रा, यहाँलाई थाहा छ टेलिभिजनमा काम गर्दाखेरि मैले बाटो किन समयमा बनेन, किन अलपत्र पारियो, ठेक्कापट्टा समयमा किन भएन भनेर प्रश्न गरेँ। उनीहरूले सुनेनन्। यो कराइरहन्छ भने बाटाघाटाहरू त्यस्तै भए, विकास आयोजनाहरू त्यस्तै गरे, उनीहरूले सुनेनन्। सरकारी कार्यालयमा सेवाग्राहीहरूलाई किन दुःख दिनुहुन्छ, जनताको काम किन गर्नुहुन्न, किन यस्तो अनियमितता गर्नुहुन्छ, किन यस्तो खुल्लम खुल्ला घुसखोरी गर्नुहुन्छ भनेर सप्रमाण कयौँ मान्छेलाई देखाएँ, कयौँ मान्छे जेल गए। बारम्बार भने कि यस्तो अनियमितता गर्नलाई नछोड्नुहोस्, नियम कानुन कडाइका साथ पालना गर्नुहोस्, समाउनुहोस् भने उनीहरूले सुनेनन्। उस्तै परे तैँलाई समाउँछु भनेर मैलाई समातेर लगेर हाले, सुनेनन् उनीहरूले। मैले ठुला ठुला नेताहरूको अन्तर्वार्ता गर्ने विचार कहिले पनि गरिनँ, तर जब मैले ठुला नेताहरूको अन्तर्वार्ता गर्नुपर्छ कि भनेर विचार गरेर उनीहरूलाई बोलाउन भनेर भने ठुला नेताहरूलाई, उनीहरूले मेरो प्रश्नको जवाफ दिन उचित ठानेन, उनीहरू आउन मानेनन्, आएनन्। धेरै ठुला नेताहरूलाई मैले भने मसँग पनि प्रश्न छन्, सबै ठाउँमा जानुहुन्छ, मेरा प्रश्नहरू पनि जवाफ दिनुहोस् न। सामना त के भनौँ, अलि चुनौती जस्तो हुन्थ्यो, चुनौती त दिनै मन थियो मलाई, तैपनि मैले उहाँहरूलाई भने मेरा प्रश्नहरू छन्, आउनुहोस् न, म तपाईँहरूलाई देखाउन चाहन्छु देशमा के भएको छ। मैले देखेको सञ्चारकर्मीका रूपमा देशका कुना काप्चामा गएर देखेको कुरा म देखाउन चाहन्छु, आउनुहोस् न भने मानेनन्। स्टुडियोतिर आएको भए सजिलो हुन्थ्यो। अब प्रश्न सोध्न म सदनमा पुगेको छु, तिनलाई एक एकलाई प्रश्न सोध्नको लागि, तिनले मानेनन्, मानेनन्। हिजो टेलिभिजनमा आएको भए कति सजिलो हुन्थ्यो, यति धेरै मान्छे हामी आउनै पर्दैन थियो, तिनीहरू सप्रिन्थे, राम्रो हुन्थ्यो, देश राम्रो भइदिएको भए हामी पनि आफ्नो काम गरेर बस्थे। रमेश प्रसाईजी आफै मोटिभेसनल स्पिकर भएर टन्न मोटिभेट जनतालाई पनि गर्नुहुन्थ्यो, आफ्नो खातामा पनि राम्रै मोटिभेट गर्नुहुन्थ्यो, कति रमाइलो थियो उहाँलाई पनि। हाम्रो यहाँ मञ्चमा अगाडि बसेका सबै साथीहरू, केन्द्रीय सदस्य, चाहे क्रान्ति शिखा हेर्नुहोस्, विपिन हेर्नुहोस्, जो कोही हाम्रा साथ जोडिएका साथीहरू हेर्नुहोस्, सबै केही न केही काम राम्रो गरिरहेका मान्छे हुन्। कामै नपाएर होइन, कामै काम छोडेर राजनीतिमा लागेका मान्छे हुन्। हामी मजाले आफ्नो काम गर्थ्यौँ, म पनि आफ्नो काम गर्थेँ। 26वटा देशको इकोनोमिक एडभाइजर डाक्टर सोनी मुवागेलले आफूले चुनेको देशमा गएर भनेको सहरमा भनेको जागिर खाएर जिन्दगी बाँच्न सक्नुहुन्थ्यो होला। संसदमा भएका हाम्रा डाक्टर चन्दा कार्की भन्नुहोस्, सुमना श्रेष्ठ भन्नुहोस्, विराज भक्त श्रेष्ठ भन्नुहोस्, मनिष झा भन्नुहोस्, सन्तोष परियार भन्नुहोस्, हेर्नुहोस् सबै एक से एक देखि नै भन्नुभएको छ, सबै आफ्नो काम गर्थे। उनीहरूले मानेनन्। नमानिसकेपछि अब अहिले हामी त 21 जना पुगेर सदनमा आएका छौँ। फेरि मैले हिजो त मानेनन् मानेनन्, अब त मान्लान् नि भनेर भन्नेवाला पनि थिएन। यत्रो जनताको नयाँ लहर आयो, सम्भवतः त्यो सदनमा सबैभन्दा बढी मत लिएर म नयाँ मान्छे गएको छु, सदनभरिको धेरै मत तपाईँले दिएर पठाएको मान्छे म त्यहीँ छु। 5 महिनामा 21 जना सांसदहरू बोकेको पार्टी बोकेर त्यहीँ छु। त्यति हुँदा हुँदा जनताले खबरदारै खबरदार खबरदारै खबरदार भन्दा सक्रिय कि भन्ने लागेको थियो। दिन दहाडे मान्छे काट्नेलाई संविधान दिवसको दिनमा आम माफी दिएर पठाए। हेर्नुहोस् है, कथा कहाँबाट सुरु भएको छ। टेलिभिजनमा भनेको मान न, गाउँपालिकामा नक्कली मरेका मान्छेको नाम बेचेर नखाउ न, मानेनन्। हुँदा हुँदा आऊ न, मानेनन्। म फेरि अन्तिम चेतावनी दिँदै भन्न चाहन्छु, हिजो भर्खर यो कुरा फेरि भन्छु म तपाईँहरूलाई, हिजो सञ्चारकर्मी हुँदा त मान्नु भएन, गन्नु भएन, मलाई गन्नुपर्छ भन्ने पनि छैन, मान्नुपर्छ भन्ने पनि छैन। मान्ने भगवान जस्ता यहाँ आम नागरिकहरू छँदैछन्, तिनले माने भने तिन नेताले मान्नु पनि पर्दैन, मलाई जरुरी छैन। तर हामी आफू बन्न आएका होइनौँ। यो मुलुक बन्छ भने जसले बनाए पनि हुन्छ, तर नबनाएका कारणले हामी आफ्नो पेसा र व्यवसायबाट बाहिर निस्क्यौँ, बाध्य भयौँ हामी। यही चार लेनको बाटो हेर्नुहोस् त, कति मान्छेको ज्यान गइसक्यो बनाउने भनेको, त्यही चार लेन देखाउने, भाषण ठोक्ने, खाने, लाज छैन उनीहरूलाई।
यो दुनियाँमा मान्छे चन्द्रमामा कति फन्को लाएर हिँडिसक्यो, पृथ्वीका कयौं ठाउँहरूमा पुगिसके, धरतीको विकास सकिएर आकाशको विकासतिर मान्छेले हेर्न थालिसके। एउटा बाटो 4 लेनको बनाउनको निमित्त मान्छेले कति ज्यान गुमाउनु पर्ने, कति भाषण सुन्नुपर्ने, कति मान्छे पाल्नुपर्ने, कति ठेकदार पाल्नुपर्ने, कति तिकडम गर्नुपर्ने, हामीले कतिचोटि मर्नुपर्ने, कतिचोटि कराउनु पर्ने, अनि नयाँ दल खोलेर फेरि अर्को नयाँ समाचार पढ्दै गरेका मान्छेहरूलाई बोकेर फेरि आउनुपर्ने। फेरि पनि म अन्तिम भन्छु, यो 4 वर्ष मिल्नु सबै दल एकातिर, हामी एकातिर। किन अस्ति मिलेकै हो तपाईँहरू? सूर्यले उनलाई भोट हाल, उनले उनलाई भोट हाल, रुख भन्छ हँसिया हतौडालाई भोट हाल, सूर्य भन्छ हलोलाई भोट हाल, हलो भन्छ सूर्यलाई भोट हाल। हामीले घन्टीमा बाहेक कसैलाई भोट हाल भनेका पनि छैनौँ, भन्नेवाला पनि छैनौँ। आफ्नो दल, आफ्नो एजेन्डा, आफ्नो उम्मेदवार। मिलेमतो गरेर जुवा हो त्यो, मिलेमतो गर्दैनौँ हामी। फेरि म अन्तिम पटक भन्दैछु, मिसन 84 रे उनीहरूको के को मिसन 84? मिसन 80 छ त, आजै गर्नुहोस् न, सकिँदैन र अहिले। त्यो छोडेको मान्छेलाई फुलमाला होइन हतकडी लगाउनुपर्छ। ज्यान मार्ने मान्छेलाई फुलमाला लाग्छ, हामी किन लाउने फुलमाला? नलाइदिनुहोस् मलाई फुलमाला, कि त्यसलाई लाउनुहोस् कि मलाई लाउनुहोस्, दुइटैलाई त पाइँदैन, पाइँदैन। त्यो माला पनि कन्फ्युज हुन्छ, यो म कसको गलामा छु भनेर। हामीलाई त्यो कन्फ्युज हुनु छैन, कन्फर्म हुनुपर्छ हामीलाई। अब कन्फर्म गर्नु पर्यो। मेरो दलको सदस्यले, सदस्यता लिएको मान्छेले चोकमा चिया पसलमा उभिएर कसैले तेरो दलले त ज्यान मार्नलाई माफी दिएछ नि, तेरो दलमा त भ्रष्टाचारी रहेछ नि, तेरो दलमा त भ्रष्टाचार गरेको मान्छे जेल परिरहेको छ नि, त्यसलाई कारवाही पनि गरेको छैन भन्यो भने त्यसलाई कति लाज हुँदो, लाज हुन्छ। त्यस्तो गऱ्यो भने च्यातिदिनु सदस्यता हाम्रो पार्टीको चाहिँदैन हामीलाई भन्नुहोस्, चुनौती दिनुहोस् हामीलाई। तर जेलमा मान्छे सडेर बसेको छ, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्नेहरू रातको अँध्यारोमा होइन, यस्तै उज्यालोमा, कुनै गल्लीमा होइन, सिंहदरबारभित्र बसेर, बालुवाटारभित्र बसेर नेपाली जनता बेचेका मान्छेहरू होइन। त्यही दलको, माफ गर्नु होला, म त्यही दलको सदस्य हुँ भनेर चिया पसलमा अझै गफ दिँदै हुनुहुन्छ। लाज हुनुपर्छ अब त, लाज कम्तीमा मलाई लाज हुनेछ। हो, आउँछन् काण्डहरू। एउटा मान्छेलाई निकाल्न नसक्ने दल पनि दल हुन्छ र? भ्रष्टलाई पाल्ने होइन, भ्रष्टलाई फाल्ने हो देशमा। त्यसकारणले जसले भ्रष्ट पाल्छ त्यसलाई भोट हालेको थिएँ, त्योभन्दा बाहेक अरू पार्टीमा भोट हाल्नु पऱ्यो त यो हातै काटिदिन्छु, नमन्नुहोस्, काटे काट्नुहोस् तपाईँको हात, हामीलाई सरोकार छैन। तपाईँको हातभन्दा यो देश ठुलो, यो देश ठुलो। यहाँ धेरै मानिसको जिन्दगी बर्बाद भएको छ, तपाईँ अझै पनि तिनै दललाई ठुलो दल बनाइरहनु भएको छ। अब जोड्नुपर्छ, अब बन्द गर्नुपर्छ। र फेरि पनि मौका छ, 4 वर्ष छ, सबै मिल्नुहोस्, एक ठाउँमा आउनुहोस्, हामीलाई कामै नलाग्ने बनाइदिनुहोस्। 4 वर्ष यसरी काम गर्नुहोस्, ए नयाँ दल चाहिएन, हाम्रा दलहरू सबै सप्रियो भनेपछि अनेक विभिन्न दलबाट हामी कहाँ आउनुभएको साथीहरू पनि घन्टी बुझाइवरी है, हाम्रो दल त सप्रियो गजब, आहा हाम्रो दलले त राम राज्य ल्यायो, म त गएँ, म त काङ्ग्रेसबाट आएको थिएँ, म त काङ्ग्रेसतिर गएँ, हजुर रुखको छारी चाहियो, म सूर्यतिर थिएँ, म धान ताप्न उतैतिर गएँ, म हँसिया र हथौडा लिएको मान्छे हुँ, म त गोडगाड गर्न हिँडेँ, उतैतिर ठटाउन हिँडेँ, म त हथौडा बोकेर। भन्नुहोस्, हामी खुसी साथ तपाईँहरूलाई फुलमाला लगाएर बिदा गर्नेछौँ। जमानत जफत गरिदिनुहोस् हाम्रो, म स्वीकार गर्छु। तर होइन भने यो झुटको सटरलाई बन्द गर्न मद्दत गर्नुहोस्। सटर त एउटा बन्द हुनुपर्छ, कि हाम्रो कि तिनको, दुइटै सटर खुल्न सक्दैन देशमा। मैले अघि भर्खर एउटा कार्यक्रममा भनेको थिएँ, आजभोलि भन्ने कुरा पनि रिपिट हुने रहेछ। हुन त नारायण गोपालको गीत जतिचोटि सुने नि राम्रै हुने त भने केही फरक पर्दैन, हामी राम्रै कुरा रिपिट गर्छौँ, चिन्ता नगर्नु होला। मैले कैयौँ कार्यक्रममा भनेको थिएँ, अब सही मान्छे नहेरिकन हामीले मेरो पार्टी हो, मलाई सघाउँछ, मरेका बेलामा परेका बेलामा काम गर्छ भनेर त्यो बिरामी भरेका बेलामा दुईवटा स्याउ सुन्तला र एक दर्जन केरा बोकेर आएको मान्छे मर्दा पर्दा काम लाग्छ भने त्यसलाई त्यही 2 दर्जन केरा बनाएकोमा भोट हाल्ने हो कि त्यो केरा त्यो सुन्तला कहीँ राख्यो बाटो कहिले बनाउँछ भनेर भोट हाल्ने हो? अब केलाई भोट हाल्ने हामीले? अनि केले अड्कायो, अड्कायो केले गर्न केले दिएन? यत्रो वर्ष त सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, कसले दिएन, केले दिएन? हामीले दिएनौँ, जो एक वर्ष अगाडि जन्मिएको। यो सम्भव छैन। आज यहाँ मलाई थाहा छ कैयौँ थारू समुदायका साथीहरू पनि हुनुहुन्छ, कैयौँ सुकुम्बासी साथीहरू पनि हुनुहुन्छ। वर्षौँदेखि सुकुम्बासी समस्या चलिरहेको छ, हुँदै हुँदैन, मिल्दै मिल्दैन। चुनाव आयो कि लाल पूर्जा दिन्छौँ भन्छौँ, चुनाव सिद्धिएपछि पाट पूर्जै देखिँदैन अनुहारको, चुनावमा लाल पूर्जा दिन्छु भनेको मान्छेको यस्तो किसिमको वातावरण भएको छ। यो संसारमा कसैले समाधानै गर्न नसक्ने समस्या होइन।
र म त्यो नेता बन्न चाहन्न जो चोक चोकमा बसेर झुटा सपनाहरू बाँडेर हेरोस्, म त्यस्ता नेता बन्न चाहन्न। तर मलाई के थाहा छ भने यदि पार्टीको कारिन्दो, पार्टीको झोला बोक्ने चरम चुम्बक मान्छेलाई विभिन्न समिति बनाएर सुकुम्बासी समस्या समाधान गर्न खोज्ने हो भने त्यो समस्या कहिले पनि समाधान हुँदैन। उसको विकास भइसक्छ, जसले चाहिँ नेता बनेर काम गरेको छ उसको विकास भइसक्छ, तर वास्तविक सुकुम्बासीहरू, घरबार विहीन जनताहरू, सीमान्तकृत जनताको विकास हुँदै हुँदैन। किनकि पार्टीको नेता बनेर, पार्टीको वफादार सिपाही बनेर समस्या समाधान गर्न गएको मान्छे जागिरे हो, जागिरबाट हुँदैन। जान्ने क्षमतावान मान्छेलाई लैजानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि सुकुम्बासी समस्या समाधान गर्नु पर्यो भने यसले एकैचोटि समाधान गरिदिन्छ म भन्दिनँ, तर यो समस्या समाधान गर्न सक्ने मान्छे यो देशबाट छैन भने विदेशबाट भयो भने झिकाएर ल्याएर यो समस्या यति दिनभित्र समाधान गर भनेर टेबलमा राख्छौँ। हाम्रो पार्टीको झोला बोकेको मान्छे होइन। अब यो पृथ्वीमा नै यो समस्या समाधान गर्ने मान्छे रहन्छ भने त माफ गर्नु होला, मलाई हराइदिनुहोस्, म चित्त बुझाएर बस्छु। संसारमै एउटा समस्या समाधान गर्न सक्ने मान्छे जन्मेकै छैन भने त तपाईँले के गर्न सक्नुहुन्छ र मैले के गर्न सक्नुहुन्छ र? तर मेरो पार्टीभित्रै कता छन् मान्छे, अस्ति चुनावमा सघाउने त्यो भाइ थियो, त्यसलाई राजदूत बनाउनु पर्ने थियो, त्यो अस्ति त्यसले कुखुरो भूत ल्याएर मलाई खुवाएको थियो, त्यसलाई जीएम बनाउनु पर्ने थियो, अस्ति गाडी मिलाइदिने त्यो टुल टाक्स दिने भाइ, त्यसलाई केही नभए भने त्यसको चाहिँ नि भाइ दाजुभाइलाई जागिर कहीँ लगाइदिनु पर्ने थियो, एउटा बोर्डको मेम्बर भयो भने त्यसलाई बनाउनु पर्ने थियो। भन्नुभयो भने देशको हालत यही हो, बाटोको हालत यही हो, हाम्रो हालत यही हो। आज जुन देशमा त्यही हो हामीले जान्नेलाई छान्ने भनेको। के दाङमा उम्मेदवार पठाउनको लागि काठमाडौँमा मसँग मान्छेहरू नभएका हुन् र? छन्। तर दाङलाई जो चाहिन्छ त्यो दाङले छान्ने हो, कुनै नेताले माथिबाट टिका लगाएर पठाउने होइन। किनकि उनले टिका लगाएर पठाएको नेताहरूले के गरे हामीले राम्रोसँग देखिसक्यौँ। तिनले टिका लगाएर पठाएको नेताका कारणले तपाईँले आफ्ना छोराछोरीलाई टिका लगाएर एयरपोर्टबाट विदेश पठाउनु परेको छ। अब त बन्द गरौँ। तिनको टिका एयरपोर्टमा पुग्यो, अब कहाँ पुर्याउने, कति पुर्याउने? त्यस कारणले।